यतिखेर छौँ हामी दार्चुला जिल्लाको सदरमुकाम खलङ्गामा। यहाँ हुनुहुन्छ यतिखेर हामीसँग सरोज राई। उहाँ एउटा जिम्मा लिएर आउनुभएको छ यतिखेर झोलुङ्गे पुलको लागि। सर नमस्कार, स्वागत गरेँ।
नमस्कार जी, धन्यवाद।
तपाईँहरूको टिम लगायत म पनि यतिखेर दार्चुला आइपुगेको छु।
हजुर,
अब तपाईँहरू अगाडि लिडरसिपमा खटिनुको लागि आउनु भएको छ, के के तयारी गर्दै हुनुहुन्छ, अब कहिले फिक्स गर्नुभयो शिलान्यासको लागि?
24 गते शिलान्यास गर्ने भन्ने हाम्रो योजना छ।
हजुर।
तर केन्द्रीय मिटिङले गर्दाखेरि, प्रतिनिधिहरूको माननीयज्यूहरूको मिटिङले गर्दाखेरि 24 गते नै भन्ने चाहिँ हाम्रो योजना छ। तर केही सर्न सके पनि एक दिन दुई दिन सर्ला, तर जहाँसम्म लाग्छ हामी 24 गते शिलान्यास गर्छौँ।
तयारी चाहिँ के के छ आज तपाईँहरूले लगभग होइन कैलाली अत्तरिया भन्ने ठाउँमा सायद सामानहरू पनि त्यहाँ आवश्यक सामानहरू बस्ने के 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 सामानहरू खरिद गर्नुभयो?
हजुर, हामीले बस्ने म्याटहरू अनि थालहरू चाहिँ त्यसमा जगहरू धेरै सामानहरू खरिद गऱ्यौँ बस्नको लागि। अनि अब तिरपालहरू पनि चाहिन्छ श्रमदाताहरूको लागि भनेर श्रमदाताहरूको लागि तिरपाल पनि खरिद गरेको छौँ। अब त्यहाँ गएर अब आउने दिनहरूमा श्रमदाताहरू उपस्थित हुनुहुन्छ, त्यहाँ आउनुहुन्छ श्रम गर्नको लागि। त्यो कारणले गर्दाखेरि श्रमदाताहरूको लागि चाहिँ एउटा बस्ने वातावरण र खाने वातावरणमा खानाको लागि एउटा मिलाउने जिम्मेवारी हामीले लिएर आएका छौँ। त्यो कारणले गर्दाखेरि ती सामानहरू खरिद गरिरहेको छौँ।
बस्ने खाने सबै व्यवस्थापन हुन्छ त्यहाँनिर।
हो,
यो अलिकति टाढा नेपालकै होइन, अत्यन्तै पल्लो छेउ,
हजुर, हो, नेपालको पश्चिमको लास्ट भेग, योदेखि माथिल्लो भेगतिर जानुभयो भने चाहिँ चाइनालाई भेटिन्छ भने हामी सिधा अगाडि बढ्यौँ भने चाहिँ इन्डिया छ।
नजिकै पारिपट्टि इन्डिया।
यो नजिकै महाकाली नदीकै छेउमा हामी छौँ अहिले। र महाकाली नदीकै छेउ इन्डिया र नेपालको सिमानामा हाम्रो हिँडाइ भइरहेछ अहिले।
के छ, कतिको उत्साहित हुनुहुन्छ यहाँनिर चाहिँ श्रमदाताहरू आइपुग्नलाई?
होइन, श्रमदाताहरू त अति नै उत्साहित हुनुहुन्छ। दार्चुला कस्तो ठाउँमा छ र दार्चुला कस्तो ठाउँ हो भन्ने कुरा एउटा श्रमदातालाई हेर्ने सोच पनि भएको र श्रमदाताज्यूहरूले त्यो पूर्वमा श्रम गर्दै गर्दाखेरि पश्चिममा श्रमदान गर्दाखेरि जहाँसम्म मलाई लाग्छ श्रमदाताहरू पनि अति खुसी उत्साहित हुनुहुन्छ भन्ने मलाई विश्वास छ।
तपाईँ यसचोटि चाहिँ दुईपटक भइसक्यो आउनुभएको होइन?
हो, दुईचोटि आइसकेको छ।
यो बाटोहरू के कस्तो होला भन्ने बुझ्ने पनि कतिको जिज्ञासा होला श्रमदाताज्यूहरूलाई। हामी यहाँ आज 3 दिनको दिन आइपुगेका छौँ दार्चुलाको सदरमुकाम, होइन र?
अब यसो छ, पश्चिमका पूर्वका श्रमदाताज्यूहरू बाइकमा आउने प्रयास गरिराख्नु भएको छ धेरै ठुलो जमातमा। तर मलाई जहाँसम्म लाग्छ तपाईँहरू बाइकमा नआउँदा राम्रो। हामी लगभग लगभग 1100 किलोमिटर हिँड्नुपर्ने अवस्था छ।
लगभग।
त्यो 1100 जति हामीले नाप्दाखेरि 1113-14 किलोमिटर भेटाउँदो रहेछ। 1113-14 किलोमिटर भनेको धेरै टाढा हो। र अनि त्यहाँदेखि हो, अनि त्यसपछि तपाईँको बर्दियाको राष्ट्रिय निकुञ्जमा बाघहरू पनि पाउने गरेकोले गर्दाखेरि सकेसम्म बाइकमा नआउँदा चाहिँ राम्रो।
बिचमा फेरि अलिकति होइन निकुञ्ज, राष्ट्रिय निकुञ्ज।
यदि तपाईँहरू आउनुहुन्छ भने पनि ठुलो जमात लिएर होइन, सल्लाहहरू मिलेर ग्रुपमा आउन सक्नुहुन्छ आउनु। तर मलाई जहाँसम्म लाग्छ तपाईँहरू बाइकमा नआउँदा अति उत्तम हो भन्ने सोचाइ छ।
अहिले खास के कतिजनाको टिम तपाईँ हामी भनौँ, अब तपाईँले अलिकति बुझ्नु भएको छ कतिको टिम चाहिँ हामी आइपुगेका छौँ अहिले दार्चुलामा?
हो, यहाँ अहिले तपाईँ लगभग लगभग 15-16 जनाको टिम छौँ। काठमाडौँबाट नेतृत्व गर्ने टिम 3 जना र पत्रकार तपाईँसहित 4 जना र धरानबाट 5 जना, एकजना इन्जिनियर साहब सहित 2 जना पत्रकार सहित उहाँहरू 5 जना आउनु भएको छ। सुदूरपश्चिमबाट पनि केही हाम्रो महेन्द्र पुनको ग्रुप पनि हुनुहुन्छ, 4-5 जनाको ग्रुप हुनुहुन्छ।
हामी भोलि बिहान यहाँबाट उकालो लाग्छौँ होइन?
हजुर,
यहाँबाट कति समयमा पुग्छौँ हामी त्यो जुन पुल बनाउने स्थानमा चाहिँ अब?
यस्तो छ, दुईवटा बाटो छ जुन हामी यो दार्चुला भयो, पारिपट्टि चाहिँ धारचुला, इन्डियाको धारचुला छ। धारचुलाबाट गयौँ भने चाहिँ हामीलाई 70 रुपियाँ भारू, नेपाली 130-40 रुपियाँमा हामीलाई मालगाउँसम्म पुऱ्याउँछ। त्यहाँ चाहिँ लगभग 1-1.5 घन्टामा पुगिन्छ, 1.5 घन्टामा पुगिन्छ।
र हामी नेपालको बाटो हुँदै गयौँ भने चाहिँ बुलेरो जान्छ, बुलेरो बाटो चढ्यौँ भने चाहिँ 2000 रुपियाँ नेपाली भाडा पनि लाग्छ। प्लस हामीलाई 7 घन्टा जति पनि लाग्छ बाटो, समय पनि लाग्छ।
समय पनि।
बाटो अफरोड छ, कच्ची बाटो छ। मैले अस्ति पनि फेसबुकमा भिडियोहरू हालेको छु त्यो बाटोको जानकारीको लागि। बाटो अलिक डेन्जर छ, खतरनाकै छ। त्यो कारणले गर्दाखेरि एकदम गाडी स्लोमा जानुपर्ने हुन्छ, एकदमै बिस्तारै जानुपर्ने हुन्छ। त्यसपछि हामी सुनसेरा हुँदै मालगाउँ हुँदै हामी अलिकति अगाडिसम्म गएर गाडी रोक्छौँ। त्यहाँदेखि चाहिँ हामी तल्लो बाटो खनेको बाटो 4 किलोमिटर र माथिल्लो ठाडो बाटो जहाँ पुल बन्दैछ 2 किलोमिटर, जम्मा जम्मी 6 किलोमिटर चाहिँ पैदल यात्रामा पार गर्नुपर्छ।
तपाईँ स्थानीयसँग पनि जस्तै होइन समन्वय गर्दै हुनुहुन्छ, के भन्दै हुनुहुन्छ त्यहाँका स्थानीयहरूले चाहिँ?
हजुर हजुर हो। त्यहाँका स्थानीयहरूलाई त विशेष धन्यवाद छ। अस्ति पनि हामीलाई स्वागत गर्नुभयो, सहयोग गर्नुभएको छ।
तपाईँहरूलाई सहयोगै गर्नुहुन्छ?
र त्यहाँको स्थानीयहरूले चाहिँ लगभग लगभग 400 जति घरधुरी हुनुहुन्छ, उहाँहरूले धेरै ठुलो सहयोग गर्नुहुँदैछ। पर्सि हामीलाई पनि श्रमदान पनि गर्ने अनि त्यहाँ बस्ने वातावरणहरू पनि उहाँले मिलाउनु हुँदैछ। त्यो कारणले गर्दाखेरि स्थानीयको पनि ठुलो भूमिका छ यसमा सहयोगको लागि र श्रमदानको लागि पनि, र उहाँहरू श्रमदानमा पनि जोडिने भन्ने कुरा भइसकेको छ।
यति लामो यात्रा लगभग 8 दिन छुट्याउनु पर्ने आउनु जानलाई।
हजुर,
अब कुन ठाउँ नेपालको कुन भूभागबाट आउनुहुन्छ, तर काठमाडौँको टार्गेट गर्ने भने लगभग 8 दिन लाग्ने रहेछ होइन
यस्तो छ, इलामदेखि आउँदाखेरि चाहिँ आउनलाई मात्रै 6 दिन लाग्ने सम्भावना छ।
इलामदेखि।
हजुर, इलाम ताप्लेजुङ पाँचथरबाट चाहिँ 6 दिनको यात्रा लाग्छ।
तपाईँ
अनि 6 दिन म्याक्सिमम् 6 दिन राखिएको छ। 5 दिनसम्ममा कठिनाइ गरेर नै 5 दिनमा आउन सकिन्छ। तर काठमाडौँबाट आउँदा चाहिँ 4 दिनमा आउन सकिन्छ।
कति समयसम्म श्रमदाता, त्यति टाढाका श्रमदाता आएपछि कति समय श्रमदान गर्ने भन्ने पनि होला नि फेरि।
एउटा यस्तो छ, अब उहाँको आफ्नो पारिवारिक समस्याले फर्किनु भयो भने उहाँको ठाउँमा छ, तर जहाँसम्म उहाँहरू आउनु भएपछि 15 दिन चाहिँ श्रमदान गर्नुहुन्छ भन्ने हाम्रो सोचाइ छ।
नभएकै 10 दिन गर्नु पर्यो।
10-12 दिन, अब यति नै हामीले गर्नुपर्छ भन्ने त छैन, तर जहाँसम्म लाग्छ 10 आइसकेपछि 10 दिन चाहिँ यहाँ खट्नुहुन्छ भन्ने मलाई विश्वास, 10 देखि 15 दिन खट्नुहुन्छ,
त्यति लामो यात्रा गरिसकेपछि होइन, अध्यक्ष श्रद्धेय अध्यक्षज्यू माननीय हर्क साम्पाङज्यू पनि आउँदै हुनुहुन्छ, उहाँ चाहिँ के कति बस्नुहुन्छ होला
आउनुहुँदैछ। हजुर, शिलान्यासपछि उहाँको भनाइ चाहिँ एक हप्ता हो खट्ने, तर केन्द्रीय मिटिङको योजना बनाइराखेको कारणले गर्दा, केन्द्रीय स्तरको मिटिङ भइरहेको कारणले गर्दाखेरि उहाँको 3 देखि 5 दिनको बसाइ हुन्छ भन्ने छ।
दार्चुलामा?
हजुर, दार्चुलाको ब्यास गाउँपालिकाको 2 नम्बर वडाको दुमलिङ, माथिल्लो दुमलिङमा पुल बन्दैछ। माथिल्लो दुमलिङ र काठा दुमलिङको बिचमा जहाँ तुइङबाट तरेको थियो नानी बाबु, जुन एउटा बालिका तर्दै गरेको ठाउँ छ, त्यही ठाउँमा पुल बन्दैछ र त्यही ठाउँमा पनि हामी त्योभन्दा अलिक तलतिर बन्छौँ। त्यहाँ बस्दै गर्दाखेरि अब तपाईँको प्राथमिक उपचारहरूदेखि लिएर सबै सुविधा राखेरै हामी बस्ने भन्ने छ। त्यहाँ जे पनि हुनसक्छ, भोलि हात खुट्टामा चोट लाग्न सक्छ, त्यो कारणले मेडिकलको विषयमा पनि हामीले ध्यान राखेको छौँ।
श्रमदानका लागि स्थानीयहरू पनि आउनुहुन्छ कि के भन्दै हुनुहुन्छ उहाँहरू?
श्रमदाताको लागि, श्रमदाता बनेर श्रम गर्नको लागि चाहिँ स्थानीयहरू चाहिँ कहिले आउनुहुन्छ, हामी पनि श्रमदान गर्छौँ।
ए,
र त्यहाँ मात्रै नभएर इन्डियाबाट दिल्लीबाट पनि श्रमदानको लागि आउनुहुँदैछ। उहाँ
व्यवस्थापन गर्न अत्यन्तै गाह्रो होला नि त्यसरी तपाईँहरूलाई।
गाह्रो त अत्याधिकै गाह्रो छ, त्यही पनि अब यो हामीले गर्नुपर्छ। र आज मात्रै जानकारी अघि फोन आएको छ र इन्डियाबाट दिल्लीबाट पनि नेपाली नभएर इन्डियनहरू पनि श्रमदान गर्न आउने भन्ने कुरा भइसकेको छ।
विशेष गरी त्यहाँ चाहिँ के के गर्नुपर्ने रहेछ जुन श्रमदान गर्दाखेरि होइन, त्यहाँनिर गिटी कुट्ने, ढुङ्गा बोक्ने त नर्मलै भयो होइन, जुन वारिपारी पुलको वारिपारी होइन दुवै ठाउँमा अन्य चिज चाहिँ के गर्नुपर्छ श्रमदाताज्यूहरू यहाँ आइसकेपछि काम चाहिँ?
हो हो हो। यहाँ आइसकेपछि काम धेरै छ। अब गिटी कुट्ने पनि भयो, ढुङ्गा फोर्ने पनि भयो, ढुङ्गा बोक्ने पनि भयो, त्यसपछि त्यही जग खन्ने काम पनि छ, अनि सिमेन्ट बोक्ने पनि काम छ।
सिमेन्ट बोक्नु पर्यो होला होइन, स्थानसम्म गाडी नजाला कि के छ?
हो, 6 किलोमिटर बोक्नुपर्ने हुन्छ,
फलामहरू जुन मेटेरियल्सहरू।
मेटेरियलहरू बोक्नुपर्ने हुन्छ। त्यति मात्रै नभएर अब त्यहाँको पुलको वल्लोपट्टि र पल्लोपट्टि चाहिँ बस्ने छहारै फुलहरू रोप्ने एउटा राम्रो खालको पुल बनाऊँ भन्ने सोच छ।
त्यसमा पनि अब खट्नुपर्ने भएको कारणले गर्दाखेरि जस्तै गार्डन भन्ने सिस्टम छ होइन, एउटा फुलबारी जस्तो वल्लोपट्टि पल्लोपट्टि बनाउने छ, त्यसको म्यानेजमेन्टमा लाग्न पर्यो। श्रमदाताहरूको त्यो धेरै आवश्यक छ र तपाईँहरू जुन ठाउँमा जस्तो ठाउँमा हुनुहुन्छ यो भिडियो हेर्दै हुनुहुन्छ भने यो भिडियोलाई फलो गरेर अनि त्यसपछि सेयर गरेर त्यो ठाउँमा पनि तपाईँ श्रमदान दानको लागि उपस्थित होइदिनलाई मेरो चाहिँ निमन्त्रणा छ।
हुन्छ, जानकारी गराउनु भयो, धन्यवाद।
हस्।